जेनजी आन्दोलनपछि संसद विघटन भयो। देशले पहिलो महिला प्रधानमन्त्री पायो। बल्ल बल्ल। What if मैले यो सबै केपी ओलीले गर्दा भएको हो भनेर प्रुभ गरिदिएँ भने? किनकि जेनजी आन्दोलन कहिले पनि सरकार ढाल्न गरिएको आन्दोलन थिएन।
सबै विद्यार्थी किन कराएको थाहा छ? उनीहरूलाई विदेश जानु छैन क्या, यो जेनजीलाई विदेशै जानु छैन क्या। उनीहरूलाई ब्याङ्कक बरु घुम्न जानु छ होइन, तर उनीहरूलाई दुबई कतार काम गर्न जानु छैन। त्यही भएर बरु पहिला त्यहाँ दुःख गर्नु सट्टा बरु यहाँ सडकमा आयो भने बरु देशमै बस्न पाइन्छ कि, दसैँमा ठिका लाउन पाइन्छ कि, तनाव त हुँदैन नि त। त्यो हिसाबमा चाहिँ हामीलाई यो लाइक सरकार ढाल्ने त्यो केही होइन। हाम्रो भनेको लाइक अब चाहिँ अति भयो, लाइक सिरियसली कुरा गरौँ न यो।
बरु राजावादी आन्दोलन व्यवस्था नै परिवर्तन गर्नका लागि गरिएको आन्दोलन थियो। सरकार विरुद्ध पटक पटक शिक्षक आन्दोलन पनि भएकै हो। यस्ता सामान्य आन्दोलन देखेर केपी ओली वाक्क भइसकेका थिए, किनकि उनी एडभेन्चर मन पराउने मान्छे हुन्।
मेरो कानको छेउबाट सुइक सुइक गर्दै गोलीहरू गएको सुनेको छु। म 5000 मिटर माथिबाट हेलिकप्टरबाट खसेँ, दुर्घटना भयो, खसेँ। त्यो खस्दै गर्दाको क्षण पनि अनुभव गरेको छु। म चढेको गाडी पल्टियो कान्लाबाट, पल्टिएर तल्लो कान्लामा झर्दाखेरिको अनुभव पनि गरेको छु। अझ धेरै कान्ला झरेको भए त अनुभव गर्नै पर्ने थिएन।
त्यसैले यो आन्दोलनलाई मसलेदार बनाउन आन्दोलनकै पहिलो दिन यानि भदौ 23 गते केपी ओलीकै सरकारले 20 जनाभन्दा बढीको ज्यान लियो। ज्यान जानेमा धेरैजसो विद्यार्थीहरू थिए जो युनिफर्ममै शान्तिपूर्ण आन्दोलन गर्न भनी आएका थिए। त्यो रात सबै नेपालीलाई रुवाउँदा अलिअलि मजा त आयो क्यार ओलीलाई। ए साँच्चै सबै नेपाली कहाँ रोए त? पार्टीका झोलीहरू त रोएनन् नि। केपी ओलीले चाहेको भए भिडलाई रोक्न अथवा शान्त पार्न त्यही रात राजीनामा दिन सक्थे, तर ओली इज ओली, जसलाई एडभेन्चर मनपर्छ। उनले भोलिको दिनको रमाइलो मिस हुन्छ भनेर त्यो रात राजीनामा नदिएको भन्ने कुरा सुन्नमा आएको छ। भोलिपल्ट घायल बाघ झैँ जनताले लगभग सबै नेताहरूको घर जलाए। धेरै शीर्ष नेताहरू कुटिए। कङ्ग्रेसका सभापति सेरे र उनकी मास्टरमाइन्ड स्वास्नीलाई त घरैमा भेटेर आन्दोलनकारीले पड्काए। थ्याङ्कफुल्ली मारेनन्। कसैले परिकल्पना पनि गर्न नसकेको चिज सारा नेपालीले नाङ्गो आँखाले देखिरहेको थिए। हाम्रो मन कतिसम्म कोमल रहेछ भन्दा शेरबहादुर र आर्जुलाई पिटेको देख्दासम्म हामीलाई नराम्रो लाग्यो। अब सबै नेताहरूको घर जलिसकेको थियो। पार्टी कार्यालय जले, नेताहरू पिटिए, धेरै सार्वजनिक सम्पत्तिहरू मासिए। अब भने बल्ल खड्का प्रसाद ओलीले राजीनामा दिन्छन्। एउटा सामान्य भ्रष्टाचार विरुद्ध भएको आन्दोलनलाई उनले कसरी औँला समातेर सत्ता पल्टाउनेसम्म पुर्याए र आफू सँगसँगै आफ्नो साथीहरूको पनि राजनीतिक करियर सकेर देशलाई उन्मुक्ति दिए भन्ने कुरा सुनौलो अक्षरमा लेखिनै पर्छ। यो आन्दोलनले प्रष्ट भयो, हामी नेपाली क्युट चाहिँ लास्टै क्युट रहेछौँ। हाम्रो भविष्य, सपना, खुसी चोर्नेको घरबाट ब्याग चोर्न पाउँदा हामी खुसी छौँ। हामी आशावादी पनि रहेछौँ। उनीहरू 30 वर्ष राजनीतिमा हुँदा पनि केही नपाएका हामीले उनीहरूको जलेको घरबाट पो केही पाउँछौँ कि भनेर खोजिरहेका छौँ। हामी प्रत्येक नेपाली प्रधानमन्त्री बन्न क्यापेबल चाहिँ रहेछौँ है, किनकि मौका मिल्दा हामी पनि लुट्न सक्ने रहेछौँ। अन्तत ठुलो क्रान्तिपछि आजको दिन आएको छ। धेरै आमाको काख रितिए, सपना सकिए, बाँच्ने आधार खोसिए, बगेको रगतले न्याय पाउनुपर्छ, खसेको आँसु व्यर्थ नजाओस्। अब भने नेपाल विश्व सामु उदाउनै पर्छ। सुन्दर नेपालको परिकल्पना गर्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।